10 लाख रुपैयाँ तपाईँले कति महिनाको लागि सापट्टि लिनुभएको थियो, ऋण लिनुभएको थियो?
सर, 10 लाख रुपियाँ मैले चोराएको होइन भनिरहेको छु। उहाँको ब्याङ्किङ स्टेटमेन्ट हेरौँ न, 10 लाख रुपियाँ उहाँको ब्याङ्किङ स्टेटमेन्ट कुन समयमा उहाँको जम्मा भएको छ हेरौँ न त सर। यो एकदम
तपाईँले चेक काट्नु भएको छ, तपाईँको नामको, तपाईँको साइन, तपाईँको हस्ताक्षर,
चेक त मैले काटेको, यहाँ सुन्नुहोस् सर, उहाँको बोलीले हुँदैन सर। उहाँले एकदम चोरेको के चोरेको मेरो सिग्नेचर मेरो फाइलै हराएको, उहाँको घरमा सुत्ने बस्ने होइन, मेरो फाइलै चोरी भएको मेरो सर
त्यो त आधारहीन कुरा भयो नि त। तपाईँको चेक कसैले चोरेर साइन गर्न मिल्छ र?
किनभने सर नि चेक चाहिँ अनि कताबाट आयो त? उसले मलाई अहिले प्रत्यक्ष चेक चोरो भन्यो, अनि चेक कसरी चोर्छु त सर म? यो यहीँ छ प्रश्न त गम्भीर छ, अनि चेक मैले कसरी चोर्छु?
यो त
कुसुम सेन्चुरी भनेको वाडाबाट दर्ता भएको यहाँ सर हेर्नुहोस् 6,20,000। उहाँ मिडियामा आएर बोल्नुभयो, कति के कारणले बोल्नुभयो त? त्यति नभएर ब्लास्टले मेरो इज्जत एकदम धज्या उडाइसक्नु भएको छ होइन, त्यो भएको कारणले I'm sorry, म मिल्न सक्दिनँ।
गर्ने हो किनकि अति गरेर मान्छे सर गर्नु हुँदैन। उसँग त मेरो एक रुपियाँको कारोबार होइन, उसले मेरो पैसा खाइदिएको छ। म त्यहाँदेखि हराएको सिग्नेचरमा चाहिँ यिनीहरू सुधीर कुमार श्रेष्ठ ऊ लिभिङ टुगेदरमा बसेको गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर मैले रिता देवी श्रेष्ठ, रिता श्रेष्ठबाट उसको पैसा।
तपाईँसँग प्रमाण छ त्यो उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बसेको? हेलो हजुर, नमस्कार।
हेलो नमस्कार।
हजुर, गीता देवी बोल्नु भएको न हजुर?
हजुर हजुर,
ए हजुर, कता हुनुहुन्छ हजुर यति बेला हजुर?
म यता घरतिरै छु,
ए तपाईँसँग अलिकति कुराकानी गर्नुपर्ने थियो, त्यो भएर मैले फोन गरेँ।
भन्नुहोस् न। हजुर
हाम्रो यो रिता श्रेष्ठलाई चिन्नुहुन्छ हजुरले? एकजना ए उहाँ अलिकति गुनासो गर्दै आउनु भएको छ।
हजुर चिन्छु।
तपाईँले उहाँसँग 10 लाख रुपियाँ क्यास लिएर तपाईँले फिर्ता दिनु भएन रहेछ होइन?
हजुर हजुर हजुर, यस्तो हो, अब दुई पक्षी जिल्ला सुनसरी अदालतमा पनि छलफल गर्न गएको, छलफल गर्न जाँदाखेरि छलफल नसकिकन उहाँ उठेर हिँड्नुभयो। अनि अब त्यो सत्य तथ्य त अब प्रमाण मैले मेरो दुईवटा चेक साइन गरेको चेक हराएको, दुईवटा होइन मेरो फाइलै हराएको मैले ब्याङ्कमा पनि निवेदन दिएको थिएँ। अनि त्यहाँदेखि हराएको सिग्नेचरमा चाहिँ यिनीहरू सुधीर कुमार श्रेष्ठ ऊ लिभिङ टुगेदरमा बसेको गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर मैले रिता देवी श्रेष्ठ, रिता श्रेष्ठबाट उसको पैसा
तपाईँसँग प्रमाण छ त्यो उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बसेको?
अनि उहाँको घरमा गएर बस्ने उहाँको श्रीमतीले भन्छ नि त, हामीले नभने पनि उहाँको श्रीमतीले भन्नुहुन्छ, उहाँको समाजले भन्छ।
उहाँको श्रीमतीले उजुरी गर्नु भएको छ अथवा मिडियामा बोल्नु भएको छ यो कुरा कि बोल्नु भएको छैन?
अब हुनुहुन्छ, आउनुहुन्छ अरे बोल्नुहुन्छ बिस्तारै, अहिले त अब बोल्नुहुन्न होइन, ठिक छ। मिडियामा बोलेर हामीले पनि हामी पनि मिडियामा बोलेको छौँ, उहाँ पनि मिडिया बोल्नु
उहाँहरूले त भनिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ मैले दाई मानेको, एउटा गार्जेन मानेको दाई हो।
भन्नु त सबैले भनिहाल्छ नि सर, यहाँ सुन्नुहोस् न, भनेर मात्र अब अहिले मैले भनेर अहिले मैले गरेर प्रुफ भएको छैन, प्रुफ चाहिन्छ भनेर हजुरहरूले पनि भन्नुभएको छ, हामीले पनि अब
तपाईँले नै हो यो ब्लास्ट टाइम्समा तपाईँले नै श्रीमान श्रीमती हुन् उनीहरू भनेर तपाईँले नै बोल्नु भएको थियो ब्लास्ट टाइम्समा।
होइन होइन मैले बोलेको छैन, मेरो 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 भोइसमा हेर्नुहोस्, मैले बोलेको छैन, मलाई सजाय दिनुहोस्, मैले भनेको छु लिभिङ टुगेदरमा
यो ब्लास्ट टाइम्समा चाहिँ श्रीमान श्रीमती नै भनेर लेखिएको छ। यो ब्लास्ट टाइम्सले चाहिँ ब्लास्टले चाहिँ कुन आधारमा लेखेको छ भन्ने कुरा अलिकति हामीले पनि
मलाई थाहा भएन, त्यो छानबिन गर्दा भइहाल्यो नि, त्यो थाहा भएन सर, यहाँ सुन्नुहोस् न सर, त्यो थाहा भएन होइन। हजुर हामी भेटौँ होइन, छलफल गरौँ, मेरो पनि भोइस सुन्न सक्नुहुन्छ होइन, तर उहाँले चाहिँ श्रीमान श्रीमती नै हो भनेर हामीलाई चाहिँ बिहा दर्ता देखाउनु भएन। उहाँहरू चाहिँ बसेका छन्, बबिता श्रेष्ठको घरमा नि बसेको छ, सुधीर कुमार श्रेष्ठमा नै 7 वर्ष बिताएको छ, भएन।
तपाईँ र जुन हाम्रो भनौँ अथवा तपाईँहरूको जुन सम्बन्ध चाहिँ के हो खास, तपाईँ र जो रिताजीको चाहिँ के हो सम्बन्ध?
हजुर हजुर, हाम्रो बबिता श्रेष्ठले चाहिँ मलाई 10 वर्ष भयो दिदी बनाएर भाइटिका गरेको हो होइन।
यो कुरा चाहिँ मेल खायो, उहाँले पनि त्यही भनिरहनु भएको छ। तपाईँलाई एउटा दिदी मानेर 10 लाख रुपैयाँ तपाईँले कति महिनाको लागि सापट्टि लिनुभएको थियो, ऋण लिनुभएको थियो?
हजुर सर, 10 लाख रुपियाँ मैले चोराएको होइन भनिरहेको छु। उहाँको ब्याङ्किङ स्टेटमेन्ट हेरौँ न, 10 लाख रुपियाँ उहाँको ब्याङ्किङ स्टेटमेन्ट कुन समयमा उहाँको जम्मा भएको छ हेरौँ न त सर। यो एकदम
तपाईँले चेक काट्नु भएको छ, तपाईँको नामको, तपाईँको साइन, तपाईँको हस्ताक्षर, अनि कसरी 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 कुन आधारमा तपाईँले चेक काट्नुभयो त?
चेक त मैले काटेको, यहाँ सुन्नुहोस् सर, मैले चेक काटेको भने मेरो चोरी भएको चेक भनिरहेको छु हजुरहरूलाई। मेरो
उहाँलाई किन चेक दिनुभयो ल भन्नुहोस् त?
मैले भनिरहेको छु, म अहिले पनि भन्छु, मैले अदालतमा पनि बोलेको छु, म जहाँ गएर पनि बोल्छु, छानबिन हुन्छ भोलि होइन। मेरो त छैन, मेरो छैन, मैले उहाँलाई कागज पनि गरेको छुइनँ, सुधीर कुमारलाई गरेको छुइनँ। सुधीर कुमारलाई 2 लाख रुपियाँ पैसा लिएको, 2 लाख रुपियाँको चेक दिएको छु मैले, त्यो चेक छैन।
हुन्छ सर भोलि।
तपाईँले जस्तो उहाँलाई आरोप लगाइरहनु भएको छ नि, अब उहाँहरू भनिराख्नु भएको छ, तपाईँले त तपाईँसँग केही प्रमाण होला नि त, प्रमाण छ उहाँहरूले अनैतिक सम्बन्ध राखेको अथवा चाहिँ नि कुनै पनि गलत काम गरेको फोटो भिडियो अडियो छ तपाईँसँग?
हो भन्नुभएको मसँग फोटो भिडियो अडियो होइन, उहाँको खुद घरमा गएर अब इन्टरभ्यू गरौँ न सर, किन मलाई सोध्नुहुन्छ? छिमेकी आउला, समाज आउला सर, मसँग इन्टरभ्यू नलिनु सर हजुरले। म पनि पीडामा भएको मान्छे हो, म एकल महिला हो।
होइन, हामीले त प्रमाण खोज्ने हो।
हजुरले मलाई यसरी सम्झिएको, म एकल महिला हो, एकल महिला हो भनेर तपाईँहरूले हेप्न पाउनुहुन्न।
जस्तो उहाँले यहाँ प्रमाण लिएर आउनुभएको छ,
म एकल महिला हो, उहाँले एकल महिला। हजुर
तपाईँको विरुद्धमा उहाँले उजुरी गर्नुभएको छ, मुद्दा जारी गरे, त्यो प्रमाण छ।
ठिक छ त, म उजुरीमा म भागेको छुइनँ सर, म उजुरीमा ठिक छ, परिवारमा उहाँको छ, उजुरी हाल्नुभयो, उहाँको खुसी हो होइन। तर मैले मेरो छोरी केसमा मैले उयो गरेको छु, मैले उहाँलाई लेखेर दिएको होइन। भोलि छानबिन होला, अदालत पुगिरहेछ, भोलि त्यहाँबाट त छानबिन भइरहेको छ सर, हामीलाई टेन्सन। म त लड्ने हो, म त 20 वर्ष भए पनि लड्ने हो, किनकि अति गरेर मान्छे सर गर्नु हुँदैन। उसँग त मेरो एक रुपियाँको कारोबार होइन, उसले मेरो पैसा खाइदिएको छ। मैले दुई तिनजना मान्छे चेकबाट पनि
होइन, तपाईँले चेक चाहिँ किन काटेर चेक किन दिनुभयो त तपाईँले, यदि तपाईँको पैसा यदि खाएको होइन भने?
मैले सर चेक काटेर, सर प्लिज, सर प्लिज सुन्नुहोस्, म पनि पीडित मान्छे हो, सुन्नुहोस्। अरूहरूले सबैले आफू खुसीले चेक काटेर दिएका हुन्, मैले चेक काटेर, म एउटा इन्सुरेन्समा काम गर्ने एउटा एकल महिला, एउटा समाजसेवा गरेर हिँड्ने मान्छे हो, मैले कुनै हालतमा चेक काटेर दिएको थिइनँ। भोलि यो मैले न्याय पाउँछु, भोलि छानबिन हुन्छ, एक वर्ष नहोला, 2 वर्ष नहोला, 5 वर्ष नहोला।
यो त भेरिफिकेसन भइहाल्छ नि गीताजी, भेरिफिकेसन हुन्छ।
हजुर सर, हजुर के हो सर, हो त विषयमा चाहिँ मैले जितेँ भने हजुर के भन्न चाहनुहुन्छ? लु भन्नुहोस् सर, म हजुरलाई क्वेसन गर्छु।
यो चेक तपाईँको हो होइन, तपाईँले साइन गरेको होइन भन्ने कुरा त अहिले विदिन 5 मिनटमा तपाईँको ब्याङ्कमा नै भेरिफिकेसन भइहाल्छ नि, भेरिफाई हुन्छ।
हजुर हजुर हजुर
अब भन्नुहोस्, तपाईँले अब उहाँले भनिरहनु भएको छ मैले एउटा दिदी मानेर उहाँलाई दिएको पैसा रकम उहाँले फिर्ता दिनु भएन,
नै सर, उहाँको बोलीले हुँदैन सर। उहाँले एकदम चोरेको के चोरेको मेरो सिग्नेचर मेरो फाइलै हराएको, उहाँको घरमा सुत्ने बस्ने होइन, मेरो फाइलै चोरी भएको मेरो सर।
त्यो त आधारहीन कुरा भयो नि त। तपाईँको चेक कसैले चोरेर साइन गर्न मिल्छ र? त्यो कुरा
मैले साइन गरेको, मैले दुईटा चेक साइन गरेर राखेको फाइलै सुत्ता, त्यो मात्र होइन, फाइलै सुत्ता छ सर, त्यो एउटा मात्र होइन, 10वटा चेक मेरो 10वटा भरेको चेकमा कतिवटा दुई तिनवटा चढेको थियो, त्यो सबै नै हराएको। हराउँदाखेरि सुधीर कुमार चेक हुँदैन हराएको, यिनीहरू दुईजना मिलेर मात्र भएर चोरेको छ यिनीहरूले त्यो चेक।
तपाईँको चेक हराएको सुधीर कुमारले लिएको अथवा रिताले लिएको भन्ने तपाईँसँग आधार के छ?
आधार त भइगयो नि, 10 लाखको चेक भरेर उहाँ गएपछि आधार भएन, मैले सिग्नेचर गरेको दुईटा चेक हराएको छ।
तपाईँको सिग्नेचर अरूले चोर्न मिल्छ र? तपाईँको चेक, तपाईँको सिग्नेचर,
चोर्यो त खै सर, चोर्यो त, मिलो मिलेर सर चोर्यो त सर, चोर्यो त, प्लिज सर, छ।
अनि यो तपाईँको ह्यान्डराइटिङ हो कि होइन? यो तपाईँको ह्यान्डराइटिङ हो कि होइन?
मेरो साइन सर, साइन गरेको मेरो हेडलाइन हो, अरू होइन। अरू अस्ति हामीले छानबिन गरिसक्यौँ, अदालतमा उयो जिल्ला प्रशासनमा पनि हेरिसक्यौँ, होइन भन्नुभएको छ उहाँहरूले पनि।
मुख्य कुरा त तपाईँको साइन हो नि त, तपाईँको साइन नै महत्त्वपूर्ण हो नि त। तपाईँले नै साइन गरिसकेपछि अब भन्नुहोस् के हो, तपाईँसँग हामी वादविवाद गर्न हामी अब तपाईँसँग अपरिचित छौँ होइन।
साइन गरेको छ भने भोलि त त्यो अस्ति होइन सर, होइन होइन होइन।
तपाईँलाई उहाँले यो कुरा विषय गुनासो लिएर आइसकेपछि हामीले तपाईँलाई पनि सोध्नु जरुरी छ होइन।
हजुर हजुर ठिक छ, त्यो त हजुरले गर्नुपर्छ, तपाईँले मेरो पनि गर्नुपर्छ, उहाँको पनि गर्नुपर्छ। हजुरहरू भनेको त एकदम हामीलाई
तपाईँ के पक्षमा हुनुहुन्छ? तपाईँ मिल्ने पक्षमा हुनुहुन्छ या तपाईँ मुद्दा लड्ने पक्षमा हुनुहुन्छ? ल भन्नुहोस्। हामीले उहाँलाई यहाँ उहाँलाई हामीले भनेका छौँ तपाईँले दिदी मानेको कुरा हो, यति अब लेनदेनकै कारणले त सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, टुङ्गिन दिनुहोस् न।
सर मैले उहाँलाई के भने, हजुर हो सर, म तपाईँ हजुर हजुर
तपाईँहरू यत्रो दिदी बहिनी मानेको, यत्रो आत्मा जोडिएको, मुटु कलेजो जोडिएको, तपाईँहरू लेनदेनकै सुन्नु न, मेरो कुरा सुन्नु न, सक्न दिनु न।
हो, म कति रोएँ उहाँलाई सोध्नु, सन्जिताले सोध्नुहोस्, म कति रोएँ, म कति रोएँ
तपाईँ बोलेपछि मैले भनेको कुरा बुझ्नुहुन्छ तपाईँ?
बुझ्छु
त तपाईँ मैले उहाँहरूलाई हामीले उहाँलाई कन्भिन्स गर्दैछौँ तपाईँहरू मिल्नुहोस्, यसरी अदालतमा चाहिँ गएर तपाईँहरू झैझगडा गर्न जरुरी छैन, मिल्नु सक्नुहुन्छ भन्दाखेरि उहाँले यदि तपाईँ हेरौँ उहाँले कस्तो रेस्पोन्स गर्नुहुन्छ भनेर तपाईँलाई फोन गरे होला।
मैले। हो ठिक छ सर, मैले त हिजो पनि अदालतमा गएर हिजो पनि पुलिस थानामा मैले जे बोलेँ, बहिनी अझै पनि म तेरो खुट्टा ढोक्छु, प्लिज पहिले त्यो चेकमा भरेकी होस्, तर तँलाई म समाजमा आऊँ भन्दा त आइन, तँलाई मैले अर्धा अदालतमा पनि म कति रोएँ मेरो बहिनी होस् भनेर। मैले उहाँलाई के भनेको थिएँ भने
तपाईँले यो पैसा तपाईँले फिर्ता सर्लक्क दिनुहुन्छ र उहाँसँग सरी माग्नुहुन्छ भने उहाँ मिल्न तयार मिल्नु सक्नुहुन्छ।
सर मैले 10 लाख रुपियाँ खाएको हो र मैले दिनु सर, मैले 10 लाख रुपियाँ त मैले खाएको होइन नि सर, खाएको पैसा म दिन्छु भनिरहेको छु। सुधीर कुमार श्रेष्ठबाट लगेको 2 लाख रुपियाँ पैसाको सौबेर म दिन्छु भनेर उहाँलाई भनेको छु मैले। ल ठिक छ, सुधीर कुमार श्रेष्ठबाट लगेको 2 लाख रुपियाँ पैसा हो, त्यसको म सौबेर दिन्छु भन्दाखेरि उहाँले पहिले ल भन्नुभयो, त्यहाँ उचाल्ने मान्छे धेरै भएछ। तपाईँलाई म यति कुरा भन्छु, म सत्य तथ्य म एकदम तिनवटा आमाको छोराछोरीको आमा हो, म घरमा छोड्दिनँ, मेरो छोराछोरी त्याग्दिनँ। म यति कसम क्रिया खाएर उसँग यति रोएँ कि तर पनि उसले मेरो
तपाईँ के छ, तपाईँ प्रत्यक्ष छलफलमा आउन सक्नुहुन्छ?
किन आउन सक्दिनँ सर? अफकोर्स आउँछु सर, म डराउँदिनँ त सर, आउँछु, बोलाउनु कहाँ बोलाउनुहुन्छ म आउँछु।
ल हुन्छ, उहाँलाई म उहाँसँग राय लिन्छु र अहिले तपाईँ हामीसँग प्रत्यक्ष कुराकानी गर्नुहुँदैछ। हामी हाम्रो चाहिँ यो समय आवाज अनलाइन मिडियाबाट हामी तपाईँलाई कल गरिरहेका छौँ र तपाईँलाई जानकारी गराएर हामीले यो चाहिँ भिडियो रेकर्डिङ गरिरहेका छौँ।
हजुर हजुर सर,
तपाईँले यसलाई कुनै विमति छैन नि तपाईँको?
ओके सर। हजुर छैन छैन सर, मेरो एकदम मैले सरलाई अहिले पनि भन्छु, म मिडियामा गएर पनि मैले बोलेको छु, मैले एकदम मैले सक्षम भएर मैले एउटा नारी, एक महिला भएर, एउटा नारी भएर मैले यति समाज सेवा गरेर हिँडेको छु सर। मैले तपाईँलाई थाहा छ, मेरो वेबमा पनि हेर्न सक्नुहुन्छ, मेरो वडा समिति बनेर अगाडि
ठिक छ, तपाईँले गरेका राम्रा कामको मूल्याङ्कन राम्रो हुन्छ, तर एउटा तपाईँ आफ्नै बहिनी मानेकोलाई यसरी अदालतसम्म जाने किन बनाउनु भयो भन्ने चाहिँ हाम्रो प्रश्न हो तपाईँलाई।
मैले त सर, मैले 10 औँला जोडेर बिन्ती गरेँ। मेरो बहिनी सन्जिता पनि छ, सन्जिता मेरो साथी हो, उसलाई थाहा छ म कस्तो हो भनेर, उसलाई एक कुरा थाहा छ, सोध्नुहोस्। अब तपाईँले मिडियाले त अब सोध्ने कुरा आउँदैन, को को कस्तो कस्तो छ भनेर सोध्ने कुरा आउँदैन, तर पनि उहाँलाई थाहा छ म कस्तो मान्छे हो भनेर। उहाँसँग धेरै वर्ष मेरो लिङ्क छ, उहाँलाई सोध्नुहोस्।
हुन्छ,
कसैको मसँग एक रुपियाँ गोजीमा पैसा नहुँदाखेरि पनि अरूसँग चपाटी मागेर म सेवा समाज सेवा गर्ने मान्छे मै हो सर, मै हो।
ल गीताजी, तपाईँ एकचोटि यसो गर्नु न, प्रत्यक्ष छलफलमा आउनुहोस् होइन।
तर ठिक छ।
हाम्रो कामना हाम्रो के हो भने तपाईँहरू यत्रो दिदी बहिनी बनेर दशौँ वर्ष बिताइसकेको एउटा सम्बन्धलाई एउटा के छ भने एउटा लेनदेनको कारणले गर्दाखेरि तपाईँहरूको सम्बन्ध नबिग्रियोस् अथवा दुश्मनीमा परिणत नहोस् भन्ने हाम्रो शुभेच्छा।
हजुर सर, हो सर, हो सर, मैले त्यही भनेको, मैले
र तपाईँ उहाँलाई पनि म छलफलमा चाहिँ बोलाउँछु, तपाईँ आउनुहोस् न, कहिले समय दिनुहुन्छ ल भन्नुहोस्।
हजुर म समयमा अहिले 2 बजे पछाडि इलाका प्रहरी कार्यालयमा हामी अब 2 बजेसम्म त्यहाँनिर छलफल हुन्छ होला सर। त्यहाँदेखि पछाडि मलाई कल गर्नुहोस्, म जतिखेर पनि आउन सक्छु।
हो ल, हामी कोसिस गर्छौँ र उहाँसँग नि राय लिन्छौँ।
हजुर सर,
हुन्छ, सम्पर्कमा आउनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर सर, हस् हुन्छ सर, धन्यवाद सर।
दर्शकवृन्द, अब हामी कुराकानी गऱ्यौँ, सबैले आफू आफ्नो गल्ती छैन, आफूलाई राम्रो देखाउने काम त प्रयास त सबैबाट भइ नै हाल्छ, र पनि उहाँसँग हामी प्रत्यक्ष कुराकानी गराउँछौँ। वास्तवमा अब वास्तविक पीडित उहाँ कानुनी रूपमा गइरहनु भएको छ, उहाँको राय हामी बुझ्न चाहन्छौँ। उहाँले चाहिँ अहिले मैले खाएकै होइन यहाँ त्यहाँ भन्छ।
अनि खाएको होइन भने सर अनि चेक चाहिँ अनि कताबाट आयो त? उसले मलाई अहिले प्रत्यक्ष चेक चोरो भन्यो, अनि चेक कसरी चोर्छु त सर म? यो यहीँ छ प्रश्न त गम्भीर छ, अनि चेक मैले कसरी चोर्छु?
यो त आरोप हो
तपाईँहरूको घर नजिक हो कि टाढा टाढा घर?
आरोप होइन। उसको घर चाहिँ उसको 15, मेरो यता 10 हो।
अनि त्यति टाढा घरमै गएर चोर्नु?
होइन, म कहाँ जानु गएकै छुइनँ नि।
होइन, यो चोरी कुरा त प्रमाणित हुँदैन, उहाँले लाउने आरोप हो होइन। तर अब
अनि अहिले पैसा तिर्ने अवस्था नभएपछि त जे पनि भन्दा भइहाल्यो नि सर।
घर नजिक भए पनि आयो।
हो, अब तपाईँलाई के छ, हामी प्रत्यक्ष उहाँलाई सँगै राखेर छलफल गराउने हाम्रो चाहिँ हामीले चाहिँ तपाईँलाई मिल्नुहोस् मिलाउने हामी प्रयास गर्छौँ।
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद, किनभने म अदालतको कारगारमा म पुगिसकेको छु। त्यति नभएर ब्लास्टले मेरो इज्जत एकदम धज्या उडाइसक्नु भएको छ होइन। त्यो भएको कारणले I'm sorry, म मिल्न सक्दिनँ।
मिडियामा उहाँलाई माफी मगाउँछौँ हामी होइन।
अदालतले जे निर्णय गर्छ त्यही ठिक छ। ठिक छ, मिडियाले के मेरो पैसा 10 लाख उहाँले गर्नुहुन्छ अनि लास्ट टाइम आएर माफी माग्नुहुन्छ, सबै मिडियाको सामुन्ने उहाँले माफी माग्नुहुन्छ, आम जनताको अगाडि उहाँले माफी माग्नुहुन्छ, जहाँ जहाँ उहाँले सेयर गरिदिनु भएको छ मेरो भिडियो उहाँसँग उहाँले माफी माग्नुहुन्छ, त्यो फिर्ता आउँछ हो, आउँछ भने ठिक छ, ओके, नो प्रब्लम, म बस्छु।
होइन, हाम्रो एउटा सुझाव, यदि उहाँले माफी माग्छ र तपाईँको रकम जस्ताको जस्तै फिर्ता गर्छ भने मिल्नु राम्रो भन्ने हाम्रो उद्देश्य के छ भने समस्यालाई बढाएर नलैजाउँ भन्ने नै हुन्छ तपाईँलाई सुझाव होइन।
सर एउटा कुरा भन्छु ल हजुरलाई, एकपल्ट उहाँले मेरो त ठगीमा दुनियाँ सोझा सिधा दिदी बहिनीहरूलाई उठाएर उहाँले त मलाई त लालचा लाउनु भएको छ नि त, मेरो इज्जतको धज्या उडाएको छ नि त सब नेपाल अधिराज्यभरि। त उसले त्यो प्रमाण पेस गर्नु पर्यो नि त मलाई, म कसरी चाहिँ भएँ त ठग त? मसँग त प्रमाण बक्कै त छ नि त सर, यहाँ हेर्नु त, यहाँ छ, म तपाईँलाई देखाउनलाई सक्छु।
छ।
सुन्नुहोस्, यहाँ यो कुसुम सेन्चुरी भनेको वाडाबाट दर्ता भएको, यहाँ सर हेर्नुहोस् 6,20,000। उहाँ मिडियामा आएर बोल्नुभयो, कति के कारणले बोल्नुभयो त उहाँ, कति के कारणले बोल्नुभयो, कति के कारणले मलाई ठग भन्नुभयो? उहाँलाई सख्त से सख्त कारबाही हुनुपर्छ र फोटो समेत सार्वजनिक हुनुपर्छ क्या। अनि उहाँले कसैसँग ऋण माग्नु जाँदा पनि ऋण दिनेले पनि 10 बार सोच्नुपर्छ। वडामा दर्ता भएकोले त उहाँले वडालाई के भन्छ नि इज्जत त गर्नु भएन नि त, वाडाको कागजलाई पनि उहाँले त धज्या उडाउनु भयो नि त।
कानुनलाई उहाँले पालना गर्नुभयो
कानुनलाई उहाँले पालना गर्नु भएन। वार्ड नम्बर 10 का विवेक राईज्यूलाई उहाँले सोध्नु भएको, दिदी तपाईँले पैसा लानुभएको हो भन्दा हो मैले पैसा लगेको हो भनेर नै उहाँले छाप लगाइदिनु भएको। भनेपछि वाडा के अरे कानुनको उहाँले धज्या उडाउनु भएन त। अनि त्यस्तो मान्छेलाई म ठग कि उहाँ ठग त?
है। यो 11 नम्बरको धरान 11 को वडाध्यक्ष विवेक राईले नै 10 को उहाँले नै यो कुरा चाहिँ सोध्नुभएको,
10को हजुर सोध्नु भएको सोधेरै दिदी तपाईँले पैसा लिएको हो भनेर सोध्नुभयो, हजुर मैले लिएको हो भनेर भन्नुभयो। अन्त त्यो भोलिको दिनमा फेरि हाम्रो दिदी वार्ड नम्बर 10 को रिता दिदी फेरि के अरे मलाई पैसा दिएन, तपाईँले फेरि कारबार राम्रो गर्नु नि, दिएन भन्दै फेरि दिदी यहाँ आउनु नपरोस् नि, तपाईँहरूले व्यवहार राम्रो गर्नुहोस् भन्नुभयो। उहाँले एकदम राम्रो कुरा गर्नुभयो, हाम्रो विवेक सरले चाहिँ राम्रो कुरा गर्नुभयो, एकदमै वार्ड राम्रो, एकदम एकदम राम्रो, एकदम अहिलेसम्म त राम्रै हुनुहुन्छ।
वडाध्यक्षले जे होस् मिलाउने कुरा गर्नु। यस्तो वडा सम्बन्धी निकाय ठाउँमासम्म गएर चाहिँ पुष्टि भएका कुराहरूलाई अहिले इन्कार गरिरहनु भएको छ उहाँले
हजुर सर। अनि अर्को कुरा गीता देवी निरौला श्रेष्ठले उहाँ प्रत्यक्ष प्रसारणमा उहाँले के भन्नुभएको छ, मेरो स्टेटमेन्ट हेर्छु भन्नुभयो नि, तर मैले आजसम्म घरबाट नै कारोबार गरेको छु है, स्टेटमेन्ट पनि छ नि, अलिअलि कारोबार कसको हुँदैन, हुँदैन सर, 4 लाख 5 लाख 2 लाख 3 लाख 2 लाख कसको हुँदैन, जसको पनि हुन्छ नि, हुँदैन र हुन्छ नि। आज भोलि पनि म घरैबाट कारोबार गर्छु, तर अब म पैसाको लेनदेन व्यवहार कोहीसँग गर्दिनँ, काबु भएँ म, अब म काबु
है। ल हामी कुराकानी गऱ्यौँ। दर्शकवृन्द हेर्नुहोस्, उहाँ रिता श्रेष्ठ, बबिता पनि हो उहाँको नाम, उहाँलाई बोलचालको भाषामा अथवा आफन्तले नातागोताले घरको नाम। अब उहाँले मुद्दा दर्ता गरिसक्नु भएको छ। हामीले गीतादेवी निरौला श्रेष्ठजीलाई पनि फोन गरेर भन्यौँ, तर उहाँले अब त्यो स्वीकार्ने पक्षमा त हुनुहुन्न र उहाँलाई प्रत्यक्ष पनि हामीले बोलाएको छौँ। ठिक छ, उहाँ पीडितहरूसँगै बसेर छलफल गर्न चाहनुहुन्छ भने हामी त्यो पनि गराउन तयार छौँ। किनभने कुनै पनि कुरा विषयवस्तुलाई समाजमा बसेर मेलमिलाप हुन्छ भने किन अदालत गएर दुःख पाउने? दुवै पक्षले दुःख पाइन्छ, तपाईँले दुःख पाउनुहुन्छ, उसले पनि दुःख पाउँछ,
पाउँछु नि सर। अनि यो त अनि पहिला पनि भनेको नि त, अनि एकदम सर होइन, घरमै बसेर सारा गुरु मार्फत बसेर ल छलफल यो गर्ने, ल तिमी अहिले 8 लाख रुपियाँ पैसा लिँदै गर, त्यो कागज निकालौँ भनेर उहाँ गयौँ, हामी जिल्लामा गयौँ।
तारिक खेप्नुपर्छ, धेरै कुरा।
भरे त उहाँ त लडाका मच्छे छोरा मान्छेलाई लिएर आउनु भएको रहेछ त, तर म भयो अनि मेरो इज्जतमाथि धज्या उडो, अनि 2 लाख चाहिँ म पछि कमाएर दिन्छु तँलाई भन्नुभयो। मैले हुन्छ 8 लाख चाहिँ दिइराख्नु नि त दिदी मैले भने। अरू इभन मैले के पनि भने तिमीसँग पैसा छ भने 5,000 10,000 पनि देऊ, त्यो पनि मैले भने। म सबै पैसा त माया मान्नु सक्दिनँ नि त सर, मेरो आफ्नो निवास बेचेको घर त म के अरे घर सक्दिनँ नि त म त।
घर बेचेको पैसा उहाँलाई दिनुभएको।
हजुर हजुर हजुर
ओके, एकदम एकदम। ल अन्तमा हामी कुराकानी लगभग सम्पूर्ण कुरा तपाईँको आइ नै सक्यो है।
होइन सर, दुईवटा छ तिनवटा छ, छ छ छ।
ल केही बाँकी कुरा थप, ल छुटेको कुरा।
अनि पृथ्वी माया 19 को पृथ्वी माया लिम्बू, उहाँको मेरो केस अदालतमा फैसला भइसकेको थियो। उहाँ के कति कारणले चाहिँ मिडियामा आएर मलाई ठग भन्नुभयो, त्यसको चाहिँ उता लिम्बू कारबार थियो, उसको छोरी जाँदाखेरि मलाई 10 लाख दिएको छु।
ए पृथ्वी माया सुब्बासँग पनि तपाईँको कारोबार थियो, कति लाख दिनुभएको थियो उहाँलाई? 10 लाख दिनुभएको
हजुर। अनि कति के कारणले चाहिँ उहाँले मलाई ठग भनेर मिडियामा आउनुभयो त, अदालतमा फैसला भइसकेको।
थियो।
अनि सुरेखा लिम्बू 8.5 लाख लगेको, कति के कारणले मलाई ठग भनेर मिडियामा आउनुभयो, त्यसको त प्रश्न गर्नु पर्यो नि।
तपाईँको पैसा लगेको, तपाईँलाई उल्टै ठग बनायो उसले पनि।
हजुर पक्कै त चेकै छ।
के पृथ्वी माया के अरे?
हजुर जितिसकेको केस हो नि त यो सबै।
त अदालतबाट फैसला भइसकेको, फेरि तपाईँलाई मिडियामा आएर तपाईँलाई उल्टै ठग भन्ने
हजुर ब्लास्टले पनि धेरै सोचेर लेख्नुपर्छ नि त ठग, ब्लास्टले त सोच्नु पर्दैन मलाई भोलि यो कुरा थाहा पाएँ भने मिडियामा जान्छ यहाँ आउँछ भनेर त ब्लास्टले पनि त धेरै कुरा सोचेर लेख्नु पर्दैन अर्कालाई।
सोचेर लेख्नुपर्छ।
अनि
आधार मेन कुरो प्रमाण र आधारको आधारमा लेख्नुपर्छ।
अर्पणा श्रेष्ठ, बङ्गानेचोक नौका, परूप श्रेष्ठको श्रीमती अर्पणा श्रेष्ठ, उहाँलाई पनि 2,50,000 रुपियाँ पैसा दिएको, 2 लाख स्टेटमेन्टबाटै दिएको, 50,000 चाहिँ घरमै थियो मेरो दिएको, 2.5 लाख रुपियाँ दिएको। घर लिलाम हुन आँट्यो दिदी भनेर चाहिँ मैले दिएको। अहिले उहाँले पनि दिएकै छ, के अरे मैले पैसा सबै तिरिसकेँ भन्नुहुन्छ, जब कि पैसै दिनुभएको छैन मलाई। हिजो अस्ति 19 गते मैले पैसा दिएको त उहाँले मलाई ठग हो ठग हो भन्नु मिल्छ? उहाँलाई पनि सख्त कारवाही हुनुपर्छ। मेरो जस्तो फोटो सार्वजनिक भएको छ, अल यहाँ मिडियामा बोल्ने, ब्लास्टमा बोल्नेको फोटो सबै सार्वजनिक हुनुपर्छ। तपाईँलाई यति आँच आयो भने यसको फेस गर्छु नि म, सबुत साथ फेस गर्छु म। र मलाई ठग भन्नेहरूले मैले यति पैसा खाएको छु भने प्रमाणसहित लिएर आओस्, म तिर्न तयार छु, तर प्रमाण चाहिँ हुनु पर्यो है, न उनीहरूलाई पनि कारवाही हुनुपर्छ।
एकदमै।
भनेपछि तपाईँको दिल चाहिँ अलिकति कमाल रहेछ, कसैले माग्यो भने सहयोग माग्यो भने पनि ऋण सापाटी दिइहाल्ने।
अब जोगी आउँदा त 10 रुपियाँले के आउँछ सर? 100 रुपियाँले एक माना चामल दिने यही छोरी हो।
तर आज तपाईँ कसैलाई सहयोग गर्दाखेरि तपाईँलाई त्यही कुराले चाहिँ भनौँ न एउटा समस्या ल्यायो, तपाईँ तनाव पनि देखिनुहुन्छ।
तनाव त भइहाल्छ नि सर। अब म एकल महिला हो होइन, अब सबै एउटा सानो पसल छ, अब त्यहीँबाट सबै नै घर गृहस्थहरू म चल्नु पनि पर्छ, अनि त्यो भएर मेरो कपडा पसल छ।
पसल चाहिँ के छ तपाईँको? ए कपडा पसल।
हजुर सर। अनि तनाव त भइहाल्छ सर, त्यतिकै पनि एउटा दिदी माने होइन, अब 10-10 वर्षसम्म टिका लगाएँ, अब यस्तो समेत गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
सोच्नु भएको थिएन, सोचिँदैन पनि।
अनि अब चेक दिनुहुन्छ, अब चोरो भन्नुहुन्छ, म त खै के भन्नु अब यसमा, उसलाई पनि सक्सेस कारबाही हुनुपर्छ।
होइन नि, आरोप लाउँदैमा त त्यो पुष्टि हुनु पर्यो मुख्य कुरा।
अब मैले भने त सर अघि नै, यो लगेर चेक गरौँ होइन, यदि म फल्स निस्केँ भने मलाई सक्सेस कानुनले कारबाही गरौँ, म आफै जान्छु एकदम।
भोग्न तयार हुनुहुन्छ।
तर यो चाहिँ फेरि राइट निस्क्यो भने उसले सजाय भोग्नुपर्छ नि सर फेरि।
एकदमै एकदमै। दर्शकबिन, यो हामीले सुरुमा भन्यौँ पैसाको मुख कालो हुन्छ, यस मानेमा कालो हुन्छ। हेर्नुहोस्, उहाँले कसैलाई चाहिँ दुःख बसाउन सहयोग माग्नुभयो, सापाटी माग्नुभयो, दिनुभयो, तर फिर्ता भएन। उल्टै उहाँलाई अहिले चाहिँ ठगीको आरोप लागिरहेको छ। एउटा दाजु बहिनीको सम्बन्धलाई श्रीमान श्रीमतीको रूपमा परिणत होइन गरिदिरहेछ।
हजुर हजुर हजुर।
त तपाईँहरूलाई के लाग्छ है? तपाईँहरूको आफ्नो स्वतन्त्र विचार र कमेन्ट राखिदिनुहोस्। अन्तमा तपाईँ जाँदा जाँदा के भन्नुहुन्छ?
अब मैले न्याय पाउनुपर्छ होइन, मसँग सबुत हुँदा हुँदा पनि मलाई जिल्ला प्रहरी कार्यालयले पनि किन न्याय दिनु भएन, मैले न्याय पाउनुपर्छ। यो जति पनि मलाई ठग भनेर ब्लास्टले लेखिएको छ होइन, सबै मिडियामा आएर सोझा साझा दिदीबहिनीलाई उचालेर गीता देवीलाई श्रेष्ठले ल्याउनु भएको छ होइन। उहाँहरू कति के कारणले मिडियामा आएर मलाई ठग भन्नुभएको छ होइन, त्यो सबै प्रमाण लिएर आउनु पर्यो नि, नभए उहाँहरूलाई पनि सक्सेस कारबाही हुनुपर्छ।
दर्शकबिन, हामीले यति बेला सम्पर्क गरिरहेको छौँ ब्लास्ट टाइम्सका कर्मचारी हुनुहुन्छ सम्भवतः, अथवा कुन पोस्टमा हुनुहुन्छ, भोजराज के छ उहाँको नाम?
म त्यस्तै भोजराज मात्रै लेखेको छु मैले त
भोजराज, उहाँले सर भोजराज सर भनेर सेभ गर्नुभएको छ।
सर।
उहाँसँग हामी अपरिचित छौँ र उहाँसँग हामी यो जुन ब्लास्ट टाइम्समा छापिएको समाचारको बारेमा उहाँसँग अलिकति सोधपुछ गरौँ भन्ने हेतुले हामीले कल गऱ्यौँ, तर उहाँले Call receive गर्नु भएन।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed is not answer. Please dial again later.
हामीले योभन्दा अगाडि पनि उहाँको नम्बरबाट कल गऱ्यौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
फेरि म अर्को पटक रिडायल गर्छु।
कृपया केही समय
हामीले फेरि पनि तेस्रो पटक हामीले फेरि भोजराज सरलाई हामी कल गरिरहेका छौँ र उहाँले रेस्पोन्स रिसिभ गर्नुहुन्छ कि गर्नुहुन्न?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
उहाँले फोन रिसिभ गर्नु भएन, हुनसक्छ उहाँ कतै बिजी हुनुहुन्छ।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry.